अहिले देशमा दुई पात्रको ज्यादा चर्चा छ। एक स्वतन्त्र पार्टीबाट सांसद हुँदै गृहमन्त्री भएका रवि लामिछानेको, दुई स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँका मेयर जितेका बालेन शाहको। पुराना दलप्रतिको वितृष्णाका कारण 81 उचाइ लिएका उनीहरूको लोकप्रियताको ग्राफ बढ्दो नै छ। पछिल्लो समय रासोपा सभापति लामिछानेको क्रेज घटे पनि बालेनप्रति नागरिकको आशामा कमी भएको छैन। यद्यपि रोचक कुरा के छ भने यी दुवैलाई दुई ठूला पुराना दलले भरथेक गरिरहेका छन्। प्रमुख विपक्षी कांग्रेसले सहकारी ठगी मुद्दा चर्काएर रासोपा सभापति तथा गृहमन्त्री रवि लामिछानेलाई घेराबन्दी गर्दा एमाले बचाउमा उत्रेको प्रष्टै छ। गत फागुन 21मा नयाँ सत्ता समीकरण बनेपछि गृहमन्त्री बनेका लामिछाने विरुद्ध सहकारी ठगी मुद्दा लिएर कांग्रेस सदन र सडकमा उभिँदा एमाले अध्यक्ष ओली प्रतिवादमा आए। सहकारी ठगीमा लामिछानेको बचाउमा रासोपा नेता कार्यकर्ता भन्दा एमालेको नेतृत्व पंक्ति आक्रामक थियो। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि कांग्रेसको संसदीय छानबिन समिति माग गर्दै सुरुमा एमालेको घोर विमति देखिन्थ्यो। एमाले अध्यक्ष ओलीले आन्तरिक बैठक र सार्वजनिक मञ्चबाटै संसदीय छानबिन समितिको औचित्यमाथि प्रश्न उठाउँथे। ओलीले सहकारी ठगीमा लामिछाने निर्दोष भएका कारण संसदीय छानबिन समिति गठनको औचित्य नभएको बताएका थिए। एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले त कांग्रेसले आत्महत्या गरे पनि सहकारी ठगीमा संसदीय छानबिन समिति गठन नहुने तर्क गर्थे। संसदको चौथो ठूलो दल रासोपालाई सत्तामा पुर्याउन ओलीको साथ छ। रासोपा सभापति लामिछानेको सत्ता राजनीति पनि एमालेकै वरिपरि घुमिरहेको छ। 2079 पुस 10मा ओलीकै अगुवाईमा निर्माण भएको सरकारमा रासोपा सहभागी भएको थियो। गृहमन्त्री लामिछाने 2079मा नागरिकता प्रकरणमा दोषी ठहर हुँदा पनि ओलीले बचाउ गरेका थिए। ओलीले लामिछानेको सांसद पद खारेज गर्ने सर्वोच्च अदालतको फैसलामाथि संसदमा प्रश्न उठाएका थिए। नागरिकता प्रकरणमा दोषी ठहर लामिछानेको गृहमन्त्री गुम्दा पुनर्बहालीका लागि ओलीले निकै जोडबल गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामिछानेलाई गृहमन्त्रीमा बहाली गराउन तयार नभएपछि सरकारबाट रासोपा बाहिरियो। 2079 फागुन दोस्रो साता तत्कालीन एमाले सहितको गठबन्धन भत्कियो। कांग्रेस सहितको गठबन्धनमा राष्ट्रपति निर्वाचन र प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा पनि रासोपाका लागि सत्ताको ढोका खुलेन। गत फागुन 21मा एमाले सहितको गठबन्धन बनेपछि रासोपा दोस्रो पटक सरकारमा सहभागी भयो। सत्तामा हुने रासोपाको पदीय बार्गेनिङमा एमाले अध्यक्ष ओलीले दह्रो साथ दिने गरेको लुकेको छैन। सहकारी ठगीमा रवि विरुद्ध कांग्रेस उभिए जस्तै यता सुकुम्बासी बस्ती गिरिबन्धु टी स्टेट र न्यू रोडको सडक प्रकरणमा एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच द्वन्द्व छ। काठमाडौँका सुकुम्बासीलाई मेयर शाहले विकल्प नदिएर दमन गरेको भन्दै एमाले विरोधमा छ। बालेन विरुद्धको मोर्चामा एमाले अध्यक्ष ओली आफै मैदानमा छन्। ओली विरुद्ध गिरिबन्धु टी स्टेटको मुद्दा उठाएर मेयर शाहले हिट गरिरहेका छन्। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचार भएको भन्ने सर्वोच्चको फैसलामा टेकेर ओलीमाथि मेयर शाहले प्रहार गरिरहेका छन्। ओली नेतृत्वको तत्कालीन सरकारले 2078 वैशाख 13मा गिरिबन्धु टी स्टेटको 344 बिघा भन्दा बढी जग्गा साटफेर गरेर व्यावसायिक प्रयोजनमा लगाउन दिने गरी निर्णय गरेको थियो। उक्त निर्णयलाई नीतिगत भ्रष्टाचार भन्दै अधिवक्ता तथा मेयर शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले माघ 24मा ओली सरकारको निर्णयलाई गैरकानुनी भन्दै बदर गरेको थियो। गिरिबन्धुको जग्गा यसअघि नै व्यक्तिका नाममा लैजाने गरी भएका निर्णय पनि बदर गर्दै अदालतले सरकारका नाममा कायम गर्न परमादेश जारी गरेको छ। गिरिबन्धु टी स्टेटमा पूर्व प्रधानमन्त्री ओलीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने मेयर शाह बताउँछन्। सोमबार पनि गिरिबन्धु टी स्टेट प्रकरणमा ओली विरुद्ध शाहले फायर खोलेका थिए। गिरिबन्धु टी स्टेटको जग्गामा भएको नीतिगत घोटालामा ओलीले जेल जानुपर्ने उनको संकेत थियो। मेयर शाहले न्यू रोड क्षेत्रको सडकको फुटपाथ विस्तार विवादमा जोडेर गिरिबन्धु प्रकरणमा घोटाला गरेको भन्दै ओलीमाथि आक्रोश पोखे। महानगरले न्यू रोड सडकमा फुटपाथको आकार बढाउन खोज्दा सडक विभागले मन्त्री परिषदको निर्णय चाहिने भन्दै अनुमति नदिएपछि विवाद भएको थियो। उक्त विवादमा मेयर शाहले सुरुमा चक्रपथको कलङ्की बालाजु महाराजगञ्ज सडक विस्तारमा भएको ढिलाइलाई कारण देखाउँदै सडक विभाग र सडक डिभिजन कार्यालयमा फोहोर खसालिदिएका थिए। मेयर शाहकै शैलीमाथि एमाले सदनमा प्रश्न उठाएको छ। एमाले सचिव योगेश भट्टराईले मेयर शाहले न्युरोडको क्षेत्रको सडकमा फुटपाथ विस्तारमा संयमता गुमाएर एमाले र एमाले अध्यक्ष ओलीमाथि टिप्पणी गरेको आरोप लगाएका थिए। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँको न्युरोडमा फुटपाथ बढाउन जरुरी रहेको भन्दै मेयर शाहको कदमको बचाउ गरेका थिए।